हाम्रो परम पूजनीय बुवा स्वर्गीय परशुराम राईको यही आउँदो जेठ 4 गते नवौँ पुण्य स्मृति छ। त्यस अवसरमा चाहिँ उहाँलाई उहाँको आत्माको चिर शान्तिको लागि हामीले परिवारबाट यो निर्माण गरेर हाम्रो यो पवित्र स्थल साकेला पार्क, धरान 15 को साकेला पार्कमा हामीले यो खडा गर्न लागिरहेछौँ। र यो मूर्ति चाहिँ हाम्रो रोजन आर्ट है, रोजन राई ज्यूकोबाट चाहिँ हामीले एकदमै सहुलियत दरमा हामीले प्राप्त गर्न सकेका छौँ।
वर्षमा एक दिन साकेला नाचेर मात्रै त्यो सम्भव नहुने रहेछ। हाम्रो के अरे नयाँ युगका भाइ बहिनीहरू त कति पलायन हुँदै गइसके, हामी त्यो उहाँहरू त नाच्न पनि जान्नुहुन्न होइन। त्यसले गर्दा यो युगमा आइपुग्दाखेरि चाहिँ बल्ल तल्ल चाहिँ हाम्रो किराँत समुदायहरूले पनि हामीले पनि प्रकृति पूजक भए पनि हाम्रो परम्परा, संस्कृति र पहिचान बचाउनको लागि चाहिँ यसरी हाम्रो पुर्खा पितृ पुर्खाहरूलाई चाहिँ हामीले मूर्ति बनाएर राख्यौँ भने यो। नमस्ते नमस्ते।
नमस्ते।
पनि लगेर गएर आज उद्घाटन गरेको।
धामी जाँदैछ वडा नम्बर 15 साकेला थानमा हाम्रो यो धामी चाहिँ आज राखिँदैछ। सर उहाँ हुनुहुन्छ भिम राई, उहाँको नेतृत्वमा उहाँको आफ्नो पर्सनल रूपमा लगेर राख्दै हुनुहुन्छ साकेला पार्कमा आफन्तको नाममा। र तल लगेर राखिसकेपछिको भिडियो राख्छु है त। अब चाहिँ हामीले मूर्ति लिएर जाँदैछौँ। उहाँ चाहिँ हुनुहुन्छ भिम राई, उहाँ एक्स आर्मी पनि हो, कवि पनि हो। अहिले तल उहाँको कुराहरू पनि राख्नेछौँ।
उहाँलाई पनि बोल्न आउनुपर्छ अलिअलि यस्तो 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 भनेर।
ल ल ल ल हिँड्नु। ओके हिँड्नुहोस्।
ठुलो हो
यो चाहिँ हाम्रो होमे धामी हो। 15 नम्बर साकेला पार्कमा जाँदैछ बस्नलाई हाम्रो होमे धामी। हेर्नु भित्रै यो सुन्दर फुलबारी भएको ठाउँमा सुन्दर फुल सँगसँगै हाम्रो धामी पनि आउँदैछ। अब हामीले यो चाहिँ 15 नम्बर वडाको साकेला पार्कमा राख्दैछौँ। ल गेटदेखि पनि प्रवेश भइसक्यो हाम्रो होमे धामी। अब हामी राख्ने स्थलमा लाँदैछौँ। त्यसपछि राख्ने अनावरण चाहिँ 4 गते अरे भनेको सुने, अनि 4 गते चाहिँ ओपनिङ गर्ने। त्यसपछि उहाँ यो होमे धामीहरू पनि धेरै प्रकारको हुन्छ नि त, त्यही भएर उहाँको चाहिँ विशेष हाम्रो 3 चुलामा पूजा गर्नु हुने रहेछ है त। चुलामा मात्रै पूजा गर्नुहुने।
पूजा गर्नु भने।
म चाहिँ लिम्बुनी हो है, त्यति राम्रो थाहा छैन राईहरूलाई भन्नु, राईहरूलाई थाहा हुन्छ। ल हाम्रो राख्ने स्थलमा पनि आइपुग्यौँ। यो सोलेमा पनि हामीले बनाएको हो। अनि यहाँ कुखुराको भाले छ रुखमाथि, अनि उता एउटा वाबु छ। यो वाबु पनि हामीले बनाएको हो, रोजन आर्टबाट बनेर आएको हो। अब अहिले यहाँ धामी पनि र तल ढोल पनि छ, रोजन आर्टबाटै बनेको। अनि त्यसपछि यलम्बर पनि छ 9 फिटको, त्यो पनि रोजन आर्टबाटै बनेर आएको। नमस्ते नमस्ते। ल हामी यहाँ राख्नेछौँ है त यो धामीलाई, हाम्रो होमे धामीलाई चाहिँ यहाँ राख्ने। धरानको साकेला पार्कहरूमध्ये यो 15 नम्बर वडाको साकेला पार्क पनि धेरै राम्रो छ है त। ठुलो स्पेसमा रहेको छ, मजाले मिलेको सम्म छ। डोनरहरूले मजाले सामानहरू राख्दै हुनुहुन्छ अहिले होइन। अब यो धामी भयो, वाबु भयो, सोलेमा भयो, अनि यहाँ तल ढोल छ, त्यसपछि यलम्बर छ, यहाँनिर होमस्टेहरू बनेको छ खाजाको लागि। यसरी एरिया पनि ठुलो छ र मजाले राम्रो पनि बन्दैछ, बनाउँदै हुनुहुन्छ। यो पनि कति यहाँ चाहिँ 22 गते साकेला रहेछ, त्यसको लागि प्रिपेयरको लागि मूर्ति राखिँदैछ आज। धेरै राम्रो छ 15 नम्बर साकेला पार्क पनि। त्यहाँ मूर्ति राख्ने। त्यसदेखि यसरी अलि यता आउँदाखेरि चाहिँ यहाँनिर कटेजहरू छ। यो चाहिँ सुम्निमा सेकुवा कर्नर के छ हौ यो उसको। ल हेर्नुहोस्, यहाँनिर सरुवा पनि छ। खोइ त सरुवा त झरेको छैन त, कता गयो सरुवा? यो चाहिँ ए बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ सेकुवा पोल्ने ठाउँ। यहाँ चाहिँ सेकुवा समयमा अर्डर गरेन भने पाउन गाह्रो हुन्छ है। यति धेरै भिड, यति धेरै प्याक हुन्छ, मजाले चल्छ यो पनि। यो कटेज चाहिँ ताप्लेजुङे कटेज होइन। अनि यो चाहिँ तेह्रथुमे कटेज। कटेजको नि आफ्नो आफ्नो नाम दिएर बनाइएको छ। यो भोजपुरे कटेज, त्यसपछि यो खोटाङको कटेज। कस्तो राम्रो कटेज, यहाँभित्र बस्ने खाने। हाम्रो धामी राख्नुभन्दा अगाडि म तपाईँलाई यो जङ्गलमा डुलाउँछु। यत्रो घना जङ्गलमा चाहिँ यसरी भित्रभित्रपट्टि कति राम्रो राम्रो स्ट्याचुहरू बनेको छ। यो चाहिँ ढोलको स्ट्याचु है त। यो चाहिँ ढोलको स्ट्याचु। यो ढोल चाहिँ उसको लम्बाइ 6 फिट छ, लम्बाइ 6 फिट छ। अनि यो चौडाइ 3 फिट र उचाइ 3 फिट गरी बनेको छ। यो पनि भर्खर भर्खरै राखेको, अस्ति कति भयो भने समथिङ यो 8-9 महिना भयो कि यस्तरी ढोल पनि राखिएको छ। गजो चाहिँ ऊ माथि रहेछ, अलि राम्रो देखिँदैन रहेछ है, बजाउने गजो के पो भन्छ हौ। ल यो ढोल उहाँ बाबाको सम्झनामा राखिदिनु भएको हो। अब फेरि म तपाईँलाई यहाँ तलतिर घना जङ्गलको छेउमा खतरा हाम्रो किङ छ, त्यहाँ पनि लगेर देखाउँछु नि त हाम्रो किङ। अहिले चाहिँ टढेलो लागेर यहाँ सोत्तरहरू पनि सबै डढेछ। पहिला चाहिँ धेरै धेरै झ्यासहरू थियो। घना जङ्गल। यसको लोकेसन चाहिँ भन्नुहुन्छ भने यो हाइवे नै हो कि। यसको लोकेसन भन्नुहुन्छ भने ठ्याक्कै तपाईँहरू 15 नम्बर वडाको महादेव चोकदेखि सिधा तल है त। ल हेर्नुहोस् कस्तो मजाले यलम्बर पनि, ओहो सबै लेउ लागेछ हौ। फेसतिर पनि लेउ लागेर कालो भएछ, धुनुपर्छ यसलाई, मजाले जान्छ। ल यो चाहिँ यलम्बर। ल हेर्नुहोस् है त, यो चाहिँ यलम्बर। यो चाहिँ कलर फुलिएको होइन, पानी र घामले गर्दाखेरि आएको फोहोर हो। यसलाई मजाले साबुन पानी सरफले धोयो भने मजाले जान्छ, कलरलाई केही हुँदैन। बडी स्ट्रक्चर हेर्नुहोस् कस्तो दामी मिलेको। यसरी यो स्ट्रक्चरमा बनाइएको छ हाम्रो यलम्बर हाङलाई। यहाँ यसरी सजाएर राखिएको छ। 15 नम्बर वडाको साकेला पार्क अलिक छेउपट्टि छ है त। यता रोड यहीँ छ, रोडको यतापट्टि इन र आउट गरी ढोका पनि गेट पनि दुई उसमा विभाजन गरेर बनाएको छ। अहिले चाहिँ नयाँ नयाँ छ र खासै राम्रो देखिँदैन। किसन बाहेङ राई उहाँको नाममा राखिदिएको यो यलम्बर। कस्तो राम्रो बडी स्ट्रक्चर मिलेको छ। टाढा भएर खुट्टा चाहिँ देखिँदैन रहेछ। ल।
यो चाहिँ ब्याक साइडको हो, ढालमा तिर बोकेको छ। ए साकेला पार्क एरिया चाहिँ यसरी ठुलो एरियामा छ। अब सबैजना दाताज्यूहरूले चाहिँ मिलेर यहाँ यति धेरै सामानहरू राख्दै हुनुहुन्छ। अब चाहिँ हामी हाम्रो धामीलाई राख्ने कोसिसमा छौँ है त।
महेन्द्र दाइको हात कुल्ने गरौँ त।
ल हाम्रो होमे धामी आउनुभयो है।
ल्याउनु त ल्याउने एकछिन कताबाट पो लैजाउँ भयो कि होइन। अब उठाउन पो गाह्रो
ल है से ल बधाई छ। 15 नम्बर वडाको साकेला पार्कमा पनि बसियो होमे धामी, राखियो होमे धामी। उहाँले चाहिँ यो हातमा सोलेमा बोकिएको छ अनि खुर्मी बोकिएको छ है त। खुर्मी र सोलेमा बोक्नु भएको छ उहाँले।
यता फर्काउने हो नि। अझै यतै होला कि कस्तो?
अलिकति यता फर्काउनु पर्छ कि, अलिकति यता फर्काउनु पर्छ कि ठिकै छ, ठिक छ।
ठिक छ कि अलिकति यता तान्नुहोस् त, थोरै यता। हजुर
घना बिच जङ्गलमा चाहिँ साकेला पार्क भन्ने ठाउँ, त्यहाँ पनि धामीको प्रतिमा बस्यो।
यतिखेर हामी धरान 15 साकेला पार्कमा छौँ। पार्क अब होइन सर्भिस पुरा भएर पेन्सन रिटायर भएर आउनु भएको छ। अनि अर्कोतिर उहाँको परिचय धेरै छ। अनि कविकार पनि हुनुहुन्छ उहाँ, पुरस्कृत कविकार पनि हुनुहुन्छ र यतातिर नाना हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ हजुर विभिन्न हाम्रो मिडियाबाट।
हजुर, धन्यवाद।
विशेष गरी यो साकेला पार्कमा हामीले यो स्ट्याचु हेरिरहेका छौँ होइन, देखिरहेका छौँ। यो के को स्ट्याचु हजुर, जानकारी गराउनु न।
हजुर, सेवा नमस्कार। तपाईँहरू लगायत सम्पूर्ण यो अहिले मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हाम्रो सादर नमस्कार सेवा। यो यसलाई चाहिँ हामी धामी भन्छौँ, तर यो चाहिँ के भन्दाखेरि हाम्रो एउटा किराँत राई जातिको एउटा मुन्धुमविदको रूपमा पनि मानिन्छ, हाम्रो एउटा मुन्धुम विज्ञको रूपमा पनि मानिन्छ। किनभने परापूर्वकालमादेखि नै हामीले हाम्रो कुलपित्र अथवा हाम्रो जति पनि चलिआएको हाम्रो इतिहास उहाँहरूकैदेखि नै हस्तान्तरण अथवा पुस्तान्तरण हुँदै आएको हामी मान्छौँ। र यो हामीले निर्माण गर्नु, स्तम्भ निर्माण गर्नुको मुख्य तात्पर्य चाहिँ अर्थ चाहिँ हाम्रो परम पूजनीय बुवा स्वर्गीय परशुराम राईको यहीँ आउँदो जेठ 4 गते नवौँ पुण्य स्मृति छ। त्यस अवसरमा चाहिँ उहाँलाई उहाँको आत्माको चिर शान्तिको लागि हामीले परिवारबाट यो निर्माण गरेर हाम्रो यो पवित्र स्थल साकेला पार्क, धरान 15 को साकेला पार्कमा हामीले यो खडा गर्न लागिरहेछौँ।
हजुर
र यो मूर्ति चाहिँ हाम्रो रोजन आर्ट है, रोजन राई ज्यूकोबाट चाहिँ हामीले एकदमै सहुलियत दरमा हामीले प्राप्त गर्न सकेका छौँ र यसको लागि हामी उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर।
र यो यसरी हामीले धामी नै यहाँ निर्माण गर्नुपर्छ अथवा धामीकै मूर्ति लाउनुपर्छ भन्ने चाहिँ किन हामीलाई लाग्यो भन्दाखेरि हाम्रो जति पनि अहिले युगहरू हाम्रा के भन्छ हाम्रा बाँकी पिँढीहरू जति पनि आधुनिकीकरणको क्रममा छन्, त्यस अवस्थामा चाहिँ हाम्रो यो धामी झाँक्रीको कुराहरू, हाम्रा नाक्छौँहरूको कुराहरू भयो, अनि त्यस्तो कुराहरूलाई चाहिँ नमान्ने, त्यस्तोहरूलाई चाहिँ एकदमै पर पर आफ्नो एउटा आधुनिकीकरणसँगै त्यसलाई चाहिँ मेटाउँदै लाने क्रम बढिरहेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ हामीले एउटा स्तम्भकै रूपमा बनाएर चाहिँ यहाँ सार्वजनिक स्थलमा राखिदिउँ भन्ने विचारलाई चाहिँ हामीले निर्माण गरेका हौँ।
लगभग यो लगानी कति जति होला, यो कति जति लगानी गर्नुभएको छ?
अब लगानी भन्नुपर्दा त यसमा धेरै दया मायाको कुरा पनि छ, किनभने अब यो खासमा यो अब तपाईँहरूले हेरिराख्नुभएको छ, यसमा कति मेहनत छ, कति यसमा चाहिँ सामग्री लागेको छ होइन, कति यसमा चाहिँ खर्च भएको छ, कति यसमा आफ्नो बुद्धि लाउनु भएको, दिमाग लाउनु भएको छ, त्यसको त हामीले त्यो तुलना गर्न सक्दैनौँ, दाम तिरेर सक्दैनौँ।
हजुर। हो। हजुर।
र पनि हाम्रो रोजनजी अनि अमृता म्याम यहीँ हुनुहुन्छ बहिनी, उहाँहरूकोबाट हामीले चाहिँ यो एकदमै सहुलियत एउटा सौजन्य स्वरूप नै हामीले 2,80,000 मात्रै त्यतिमा हामी प्राप्त गरेका छौँ।
हो हो हो
र मुनिको यो जति बेस यसको बनिएको छ, यसको जग बनिएको छ, यो चाहिँ हाम्रो निर्माण व्यवसायी हुनुहुन्छ हाम्रो शिव राईजी, यहीँको स्थानीय हुनुहुन्छ, उहाँबाट हामीले निर्माण सम्पन्न गर्न पाएका छौँ।
हो हो। जस्तो यो आज एक्स्ट्रा देखिन्छ होइन, फाल्टै खालको देखिन्छ। यहाँ यो साकेला पार्कभित्र वाबु, चिन्डु, भाले होइन, एलम्बरको, ढोलको देखिएको छ यहाँ।
हजुर,
तर तपाईँले चाहिँ यस्तै राख्नुपर्छ भने किन कन्सेप्ट कसरी आयो यो?
होइन, एक्स्ट्रा देखिएको छ भन्दा पनि अब यो एउटा हाम्रो मुन्धुमको कथाको माग अनुसार पनि, किनभने हामीले जति बेला उधौली उँभौली गर्छौँ त्यति बेला हामीले त्यसलाई जस्तै कसैले साकेवा भन्छौँ, कसैले साकेला भन्छौँ, कसैले साकेल, कसैले तोसी होइन, कसैले साकेवा भन्छौँ।
हजुर।
त्यस उसमा चाहिँ हामीले उधौलो उँभौलो मान्छौँ र त्यस उसमा चाहिँ जस्तै अगाडि देखिराख्नु भएको छ त्यहाँ हाम्रो साकेला थान छ, त्यसपछि बायाँपट्टि दाहिनेपट्टि हाम्रो सोलेवा वाबु छ, त्यसपछि यहीँ हाम्रै अगाडि चाहिँ एउटा भालेको मूर्ति यहाँ छ, अनि त्यहाँदेखि यो यहाँ हामीले धामी राखेका छौँ।
हो हो हो
यसरी नै यसै क्रममा चाहिँ यो धामीले पक्रिन्छ भाले, भालेले त्यसपछि फेरि आफ्नो दाहिने बायाँ हातमा सोलेवा र वाबु लिन्छ, अनि अगाडि छर्किँदै छर्किँदै गरेर यो माङ हाम्रो जहाँ पितृ हुन्छ, जहाँ हाम्रो ऊ छ के भन्छ हाम्रो थान छ, त्यहाँभित्र छिरेर चाहिँ त्यहाँ पूजापाठ हुने गर्दछ। त्यही भएर चाहिँ यहाँ यो ठाउँमालाई चाहिँ हामीले रोजेको र यो ठाउँमा चाहिँ हाम्रो डिपिआर मुताबिक चाहिँ धामी बनिएको थियो, धामीको डिपिआर छ र त्यही हामीले माग गरेर चाहिँ यहाँ निर्माण गरेको हो।
हो। विशेष राई जातिहरूले हामी एउटा कुलपित्र पुज्छौँ होइन, तिन चुल्हा पुज्छौँ, त्यतातिरको धामी अर्कै हुन्छ होला, अनि यतातिर साकेला निकाल्ने अर्कै धामी हुन्छ होला होइन?
ज्यू ज्यू। नाक्छोङ भनिन्छ हाम्रोतिर त, नाक्छोङ अनि टाङ्कावा भन्छ, दुईवटा यो हुन्छन्।
हजुर। हो हो।
र पनि हजुर बान्तावाबाट चाहिँ बान्तावा नाक्छोङ अथवा नाछोङ त्यो आफ्नो आफ्नो उसमा छ।
बान्तावादेखि चाहिँ नाग्छौँ। हो हो।
हाम्रो एउटा विविध भाषी राईहरू भएको कारणले यो भूगोल अनुसार, जाति अनुसार, थर अनुसार अलग अलग भाषामा यसलाई भनिन्छ। र पनि जहीँ पनि गर्दाखेरि त्यो एउटा हाम्रो पुर्खाहरू आदिमकालमा एउटै थियो र बिस्तारै बिस्तारै यो हामी बाठो हुँदै गएर चाहिँ हामीले त्यसलाई चाहिँ अलग अलग पाराले चाहिँ आफ्नो सजिलोको तरिकाले अथवा आफूले बिर्सिएको अथवा आफूले जस्तो जानेको छ त्यस्तो गर्दै आउने क्रममा मात्र अलिकति फरक हुन गएको, नत्र गर्ने क्रम यही हो, गर्ने तरिका त्यही हो।
हजुर। हो हो। अनि नानाजु, कस्तो लागिरहेछ तपाईँले यस्तो पुण्य काम गरिराख्नु भएको छ होइन, पुर्खाहरूलाई सम्झेर यस्तो काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ? तपाईँ त यहाँको समितिको पहिला समितिमा पनि हुनुहुन्थ्यो होला होइन, जस्तो लाग्छ?
हजुर। हजुर, पहिलाको समितिमा म कार्य समितिमा थिएँ, अहिले चाहिँ म कार्य समितिमा छुइनँ।
हजुर। हजुर।
यो हाम्रो यो धामीको मूर्ति राखिरहँदा एउटा हाम्रो पूजनीय बाबाको स्मृतिमा राखिरहेको छौँ। यसमा हाम्रो परिवार सबैले खुसी लागिरहेछ। हामी चाहिँ उहाँको नाममा एउटा यो स्तम्भ राख्न सक्यौँ होइन, हामी खुसी नै लागिरहेछ।
हजुर।
र प्लस यहाँ यो साकेला थानमा पनि अब आफ्नै वार्डको आफ्नै ठाउँको भएर मलाई यो राख्नु पाउँदाखेरि म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
हजुर, खुसी, हजुर।
तर यो कसरी यो जस्तै यो साकेला पार्क एरियाभित्र राख्नु भएको छ, समितिसँग अहिले त हुनुहुन्न तपाईँ, समितिसँग के सम्झौता गर्नुभएको छ अथवा हामीले पनि जो कोहीले पनि यसो राख्न मिल्ने नमिल्ने के छ यहाँको प्रावधानहरू?
हजुर हजुर, यो चाहिँ डिपिआर अनुसार हुन्छ हो।
हो हो
अनि हामी समितिसँग अनुमति मागेरै, उहाँसँग अनुमति मागेर हामीले यो राखेको हो।
हो, ए यो डिपिआरभित्र परेको छ।
हजुर हजुर, डिपिआर अनुसारै राखेको छौँ हामीले।
हजुर दाजु, हजुर अन्तिममा बाँकी रहेको कुराहरू के भन्न चाहनुहुन्छ? बाँकी रहेको कुराहरूलाई चाहिँ के छ बाँकी?
अब बाँकी कुरा त अब कथा कहानीहरू त थुप्रै हुनसक्छ होइन, तर पनि यहाँ यो मूर्ति, धामीको मूर्ति, धामीको स्तम्भ यस ठाउँमा, यो पवित्र ठाउँमा हामीलाई चाहिँ स्थापना गर्न अनुमति दिनुभएकोमा हाम्रो किराँत राई आयोखा धरान 15 प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर।
र यसमा सहयोग गर्नुहुने सबभन्दा पहिलो कुरो त हाम्रो पूजनीय आमा हुनुहुन्छ दिलकुमारी राई। यो जेठ 4 गते शुक्रबारको दिनमा उहाँकै हातबाट यसको अनावरण गर्ने कार्यक्रम छ र यसै मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु कि त्यस जेठ 4 गते यहाँहरू पनि उपस्थित भइदिनु होला।
ए
बिहान 8 बजे हामी यसको अनावरण गर्नेछौँ र त्यसमा हामी सम्मान कार्यक्रम प्लस यो मूर्ति किराँत राई आयोखालाई हस्तान्तरण कार्यक्रम पनि गरेका छौँ र यसमा साथ दिने मेरा भाइहरू, बहिनीहरू, बुहारीहरू, ज्वाइँहरू सबैप्रति पनि म धन्यवाद भन्न चाहन्छु।
विशेष गरी यता हाम्रो रोजन सरलाई पनि होइन।
हजुर, उहाँलाई अघि नै भनिहालेँ मैले। हजुर,
हस् त हस्, धन्यवाद।
हुन्छ।
ज्यू, हस्, हस्, धन्यवाद। होइन, ए हजुर, 10 सालको
जानकारी गराउँदाखेरि स्पष्ट के चाहिँ यो खास?
तपाईँले भनिहाल्नुभयो
धामीहरू पनि धेरै खालको होला होइन?
हजुर हजुर, मूर्ति धेरै बनाइयो, धेरै खाले।
अलिक ठुलो बोलौँ है।
एक वर्ष अगाडि भनौँ 2 वर्ष अगाडि धेरैभन्दा धेरै मूर्तिहरू बनेको चाहिँ हिन्दू र बुद्धको मात्रै बन्थ्यो।
हो
बुद्धको मूर्ति बनाइयो पहिला सुरुमा सिक्दैखेरि, अनि त्यसपछि हिन्दू धर्मको मूर्तिहरू बने, शिवको धेरै बनाइयो, अत्याधिक त्यसको माग थियो। यो पछिल्लो समय चाहिँ हाम्रो यो किराँत समुदायहरू, आदिवासी जनजातिहरूले पनि हाम्रो कल्चर सधैँभरि बचाइराख्न चाहिँ एक दिन वर्षमा एक दिन साकेला नाचेर मात्रै त्यो सम्भव नहुने रहेछ। हाम्रो के अरे नयाँ युगका भाइ बहिनीहरू त कति पलायन हुँदै गइसके, हामी त्यो उहाँहरू त नाच्न पनि जान्नुहुन्न होइन। त्यसले गर्दा यो युगमा आइपुग्दाखेरि चाहिँ बल्ल तल्ल चाहिँ हाम्रो किराँत समुदायहरूले पनि, हामीले पनि प्रकृतिक पूजक भए पनि हाम्रो परम्परा, संस्कृति र पहिचान बचाउनको लागि चाहिँ यसरी हाम्रो पुर्खा पितृ पुर्खाहरूलाई चाहिँ हामीले मूर्ति बनाएर राख्यौँ भने यो त युगौँ युग चिन्यो नि त।
हो
यसले चाहिँ कथावस्तु, जिउँदो कथावस्तु हो नि त यो त, त्यो रहेछ।
हो हो
हाम्रो भोलि हिस्टोरिकल खोज्दाखेरि पनि यहाँको धरानको हिस्टोरिकल खोज्दा पनि यो मूर्तिले पनि केही बताउँछ। यहाँ चाहिँ आदिवासीहरू, भूमिपुत्र, भूमि पूजा गर्ने मान्छेहरू बस्थे रहेछ भन्ने कुरा यसले कथा देखाउँछ।
हो हो।
त्यसले गर्दा तपाईँले भन्दा भन्दै मैले चाहिँ यो जवाफ राम्रो तरिकाले दिन मन लाग्यो कि धेरै मूर्ति बनाइयो, तर यो मूर्ति बनाउँदा छुट्टै मजा छ, छुट्टै आनन्द पनि छ। मेरो पनि पहिचान भएको हुनाले।
आज बिहान मात्रै उदयपुरमा धरानका नगर प्रमुख, तर नेपाल अधिराज्यभरि कति हजार जति बनाउनु भएको छ होला अनुमानित?
हजुर,
यता पहिला भाइलाई
अहिले यति नै त भन्न सकिँदैन कि कति बनाइयो।
ए
गर्मीमा काम गर्ने।
सानैदेखि बनाउँदै जाँदा धेरै मूर्तिहरू बनाइयो, मठ मन्दिरहरूमा पूजा गरिरहेको छ धेरै मूर्तिहरू।
हो
अनि अहिले मात्रै पार्क हुँदो, साकेला थान हुँदो, यसरी घर घरमा पनि राख्ने एउटा सिस्टम भनौँ न, लहर आएको छ।
हजुर
त्यसले गर्दा यति नै बनाइयो भन्ने छैन। आज जसले भन्दै हुनुहुन्थ्यो बेलटार पनि पुग्यो, बिहानको कार्यक्रम उहाँ थियो, यहाँ चाहिँ म उहाँ चाहिँ नजाउँ, यहीँको कार्यक्रम चाहिँ गरौँला भन्ने थिएँ।
हो
उहाँले झुक्क्याए, फेरि उता जानै पर्ने भएर म उहाँ गइयो हाम्रो मेयर साहबहरूसँग। ताकि हाम्रो मेयर फेरि यसरी कुनै पनि शिलान्यासहरूमा जानुहुन्न थियो।
हो
त्यहाँ चाहिँ उहाँले धेरै रिक्वेस्ट गरेपछि बाध्य भएर उहाँले जानुभएको हो। त्यो कार्यक्रममा म पनि जान्छु भनेर अब गइयो। अब धेरै ठाउँमा मूर्तिहरू पठाउँछु, लान्छ, म पुग्दिनँ।
हजुर।
त्यो ठाउँमा चाहिँ आज गइयो र त्यसपछिको काम चाहिँ यहाँ।
रोजन राई मूर्तिकार भनेर, कलाकार भनेर नचिन्ने कोही छैन होइन, धेरैले चिनेको हुन्छ। तर तपाईँ यो यस्तो काम तपाईँको बाध्यता हो या रहर हो, के भन्न सकिन्छ?
यो एउटा त मेरो पहिले सानैदेखिको रहर हो, एउटा कलाकार मूर्तिकार बन्छु भन्ने सानैदेखिको रहर हो र अहिले चाहिँ बाध्यता पनि बनेको छ।
हो
मेरो रोजीरोटी उपलब्ध गराउने चुलो बाल्ने चाहिँ मेरो कला मूर्ति कला नै हो।
अब त हो हो हो
त्यसले गर्दाखेरि अहिले चाहिँ मेरो बाध्यता छ कि मेरो अरू केही खेती केही पनि छैन है।
हो त्योभन्दा पनि अब जनमासले होइन चाहेको तपाईँ हुन्छ, फेरि म सक्दिनँ गर्दिनँ भन्नु पनि मिलेन होला होइन?
हजुर। हजुर हजुर। अहिले त के छ भने अब सबैजनाले अझै चिनजान भयो, पहिला कमै चिन्नुहुन्थ्यो भने अहिले धेरै चिनजान भयो होइन। अब तपाईँ हामी सबैजना भेट भयो। मेयर हक साम्पाङको अभियानले पनि मलाई ठुलो सपोर्ट गरेको छ, मैले पनि कति गरेँ होला होइन। त्यसले गर्दा पनि अझै राम्रो छ, ठिकै छ।
हो हामी हजुर धेरै पर आइसकेका छौँ होइन, धेरै साल तपाईँले दुःख गर्नुभएको छ यसमा।
अनि काम गर्नुपर्छ। हो।
नेपालमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय कहाँ कहाँ जानुभएको छ हजुर? यो काम लिएर अरू देशहरूमा कहाँ कहाँ पुग्नु भएको छ?
मूर्ति त मेरो स्टुडियोबाटै बनाएर धेरै ठाउँ लगेको हुन्छ।
हजुर हजुर।
जस्तो हङकङको माथि हाम्रो सिप्तुखुङमा त्यहाँ रैचाकुलेको मूर्ति यहाँबाट कार्गो गरेरै पठाइयो, ब्रोन्जको तामा पित्तलको 200 केजीको मूर्ति पनि यहाँबाट लगेको छ, उहाँ पुऱ्याएको छ त्यहाँ हङकङमा।
हजुर। हो ओहो हङकङ
त्यस्तै अरू ठाउँमा धेरै ठाउँमा गरेको छ, तर स्पेसल बसेर बाहिर देशमा काम गरेको भनेको चाहिँ सिक्किममा हो, इन्डिया।
सिक्किममा त अथाह तपाईँको अब सिक्किम सरकारले पनि सम्मान गरेको थियो होइन?
हजुर, त्यो त्यहाँनिर हजुर त्यो छ, त्यस्तो छ। अरू त अलिअलि सबै गइहाल्छ, यहाँबाटै हामी पठाउने काम गर्छ, त्यस्तो छ।
जापानमा पनि पुग्नु भएको थियो भनेर सुनेको थिएँ।
होइन, त्यहाँ मूर्तिहरू चाहिँ लगेको छ, सानसानो त्यो गिफ्ट आइटमको मूर्तिहरू त धेरै देशमा गएको छ निकै अगाडिदेखि।
ए हजुर हो।
त्यस्तो छ।
पहिलाको तुलनामा अहिलेको अवस्थामा कामको अर्डरहरू कतिको चाप, कामको चाप कति बढेको छ, कति बिजी हुनुहुन्छ अहिले?
पहिला पनि म बिजी नै हो, कुनै दिन मैले फुर्सद लिएको छैन कि म कुनै शनिबार पनि म रेस्ट गरेको छैन पहिल्यैदेखि नै।
हजुर। हो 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 हो
मेरो सुरुदेखि मेरो टुरिज्म बिजनेस पनि थियो। म सानसानो मूर्ति बनाउँथेँ, रातिको 12 बजीसम्म म काम गर्थेँ कि है, 12 बजीसम्म एउटा न एउटा केही बनाइराखेर म सुत्थेँ रातको 12 बजीसम्म त्यो बेला पनि।
हजुर। रातको 12 बजीसम्म काम गर्नुहुन्छ?
अनि अहिले त झनै अब अलिकति यो ठुलो खालको कामहरू अझै धेरै मासमा कामहरू भएको हुनाले पहिलाभन्दा त धेरै बिजी हो नि।
हो। यो ऐतिहासिक कामहरू गर्दा एकदम आफै खुसी हुनुहुन्छ?
हो, म पहिला एक्लैले गर्थेँ भने अहिले मसँग 10-15 जना भाइहरू छ, त्यस्तो छ। त्यसले गर्दा पहिलाभन्दा डबल बिजी हो।
तपाईँले आफै नभएर अरू सबैलाई पनि जागिर दिनुभएको छ, पुण्य काम गर्नुभएको छ होइन?
हो, त्यो छ अहिले। अहिले धेरैको मैले अब भनौँ न उहाँहरूले रोजगारी पाएको छ, त्यस्तो छ अहिलेसम्म।
अन्त्यमा के भन्नुहुन्छ हजुर जाँदा जाँदै?
अन्त्यमा यो धरान 15मा रहेको साकेला पार्क एकदमै सुन्दर छ, राम्रो छ, व्यवस्थित छ।
हो हो।
अनि यो खालको
यहाँनिर ए नम्बर पनि बनाउनु भएको छ, ढोल पनि बनाउनु भएको छ होइन?
हजुर हजुर, हो,
त्यतातिर बाबुहरू हो।
यहाँनिर त एउटा कलात्मक एउटा पार्क बनिसकेको छ।
हो
अब हामी सबैजना आएर घुम्नु मात्रै बाँकी छ कि यहाँनिर घुम्नु बाँकी छ।
हो हो
कुनै अब एउटा पार्टी फङ्सनहरूको लागि पनि, बर्थडे पार्टीहरूको लागि पनि यहाँनिर अब राम्रो चमेना गृह भनौँ न, क्यान्टिनहरू व्यवस्था गर्नुभएको छ।
पिकनिक हजुर। हो
यो एउटा राम्रो सुरुवात हो कि धरान 15ले गरेको छ।
हो
मैले यही गुनासो गर्थेँ, धेरै ठाउँमा हाम्रो राईहरूले भनौँ एटलिस्ट राईहरूले भवनहरू बनाउँछन्, करोडौँको भवन बनाउँछ, त्यो खाली हुन्छ, युजलेस हुन्छ, युज गर्दैन नि त पार्कहरू। तर यहाँ चाहिँ एटलिस्ट उहाँहरूले पार्कलाई व्यवस्थित गर्नको लागि अब दिउँसो मान्छे आउँदा हरेक दिन आउँदाखेरि खाजा खाने, तिर्खा लाग्छ, पानी खाने होइन, सबै कुरा टोइलेट पानीहरूको लागि व्यवस्था गर्नको लागि, यहाँको रेखदेख गर्नको लागि त एउटा कुनै न विकल्प के अरे इन्कम स्रोतको त गर्नुपर्छ नि।
हो हजुर।
त्यो उहाँहरूले यहाँ क्यान्टिन बनाउनु भएको छ कि यो क्यान्टिनले ठुलो सहयोग पुऱ्याउँछ।
हो हो।
यस्तो खालको काम पनि गर्नु पऱ्यो कि, संरचना बनाएर मात्रै हुँदैन नि, एक वर्षमा एकचोटि गएर साकेला नाचेर मात्रै हुँदैन नि, त्यसलाई कमर्सियल बनाउनुपर्छ, कमर्सियल बनाउनुपर्छ।
हुँदैन, उधौली उभौलीमा नाचेर हजुर।
त्यो सबै ठाउँमा गरौँ यसरी होइन।
हो
हाम्रो धरान सत्रमै छ, त्यत्रो छ त्यो संरचना, हामी गएर ठुलो ठुलो हेरेर आउँछौँ, युजलेस छ, त्यसलाई युज गरौँ।
हो हो
कहीँ न कहीँ यस्तो इच्छुक भयो भने दिउँ, त्यसलाई प्रयोग गरौँ, पैसा आउने काम गर्नु पऱ्यो। त्यो आयो भनेदेखि सधैँभरि मागिराख्नु त परेन, त्यो छ।
हो
अनि अहिले यहाँको लागि म धन्यवाद दिन चाहन्छु धरान 15का सम्पूर्ण किराँत राईका टिमलाई, वर्तमान र अहिलेको टिमलाई, किनकि उहाँहरूले यहाँ काम गर्ने अवसर मलाई दिइरहनु भएको छ, मैले पनि त्यही अनुसार काम गरेको छु। र विशेष गरी आजको दाताहरू हुनुहुन्छ मूर्ति डोनेट गर्ने, उहाँहरू चाहिँ अब ठुलो मनको धनी हेर्नुहोस् है त, मान्छेले जति भए नि पुग्दैन, तर उहाँ चाहिँ अब इन्डियामा त्यत्रो दुःख गरेर आउनुभयो, कवि उहाँ हुनुहुँदो रहेछ, साहित्यकार पनि हुनुहुँदो रहेछ, अनि यसरी समाजमा पनि यत्रो ठुलो काम गर्नुभएको छ, उदाहरणीय काम।
हो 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 कविकार हाम्रो भिम राई। हो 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 हो
यो चाहिँ एउटा ठुलो चुनौती हो पैसा थुपारेर बस्नेहरूलाई। केही गरौँ के है, मरेर आखिर केही लगिँदैन के, केही लगिँदैन।
हो
यसरी राखियो गरियो, कुनै ठाउँ विकासको काम, सामाजिक काम गऱ्यो भने पुस्तो पुस्तो बाँचिरहने काम हो नि त यो त।
हो
उहाँहरू बाँचिरहनुहुन्छ, यो स्तम्भ र इन्जालसम्म उहाँहरू त बाँच्नुहुन्छ नि त। यो काम गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यही हो, thank you.
हस् हस्, धन्यवाद। हस् हस्।
अनि यता चाहिँ छोरी तपाईँको भान्जी,
हजुर, छोरी सुलक्षा। हजुर।
के नाम भन्नुभयो? सुलक्षा। कस्तो आज कस्तो महसुस भइरहेछ?
बाबा मम्मीले
बोल्नु खुसी लागेको छ भन न, यहाँ बाजेको नामको स्मृतिमा बनाएको।
ह्याप्पी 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 है। अन्त यत्रो गर्नुभएको छ, तपाईँलाई पढाउने हुर्काउने गर्नुभयो बाबा मम्मीले, त्यो बिचमा पनि दुःख सङ्घर्ष गर्दै एउटा पहिचानको लागि यो ठुलो योगदान पुर्याउनु भएको छ। बाबा मम्मीलाई धन्यवाद दिनु है।
पछिसम्म रहने भनेको त नानी।
उहाँको छोरी हुनुहुँदो रहेछ।
हजुर, उनीहरूले त चिन्ने हो नि, हामी त अब कति हो र होइन। अब
ल बिचैमा एकैछिन म तपाईँको कुरा काटिहालेँ। नमस्ते सर, तपाईँ पनि बस्नुहोस् है, सबैजना नभाग्नुहोस् है।
नमस्कार हजुर।
अहिले समितिमा के हुनुहुन्छ तपाईँ?
समितिमा म अध्यक्ष हजुर।
अध्यक्ष।
हजुर,
ए ल बधाई छ तपाईँ नयाँ समितिको वर्तमान।
धन्यवाद हजुर। हजुर, मेरो डाकमान राई।
तपाईँको नाम पनि भनिदिनुहोस् है। डाकमान राई। ए तपाईँ अहिले हुनुहुन्छ है।
हजुर,
ल तपाईँको कार्यकालमा एउटा सुन्दर एउटा कार्य भएको छ, तपाईँलाई बधाई, तपाईँको टिमलाई।
यो मेरो टिमलाई भन्दा पनि हाम्रो टिमबाट चाहिँ हजुरलाई चाहिँ नम्बर 1 मा बधाई।
ए हस्, thank you.
किन भन्दा हाम्रो एउटा किराँत समुदायभित्र यस्तो मूर्ति बनाउने होइन, यस्तो कला भएको मान्छे कला लिएर जन्मिनु भनेको कमै मात्रै भेटाइन्छ। त्यसैले नै यो जति पनि तपाईँ हजुरले को कला चाहिँ यहाँ चाहिँ हाम्रो यो साकेला पार्कमा चाहिँ एकदम लाई चाहिँ साकेला पार्कले चाहिँ हामीलाई एउटा सजाए जस्तै, एउटा सुन्दर गहना लाए जस्तै भएर चाहिँ हरेक किसिमको कलाहरू चाहिँ मूर्तिहरू यहाँ राखिएको छ। यस कारणले पनि र अब एउटा किराँत समुदायभित्रमा तपाईँ जस्तै एउटा कलाकार हुनु यो हामीलाई पनि गौरव लाग्छ।
हजुर,
त्यसैले नै हजुरलाई नम्बर 1 मा बधाई दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
र
ल तपाईँको कार्यकाल सफल होस्, अझै अरू काम गर्न पाऊँ बाँकी भएको कामहरू।
हजुर,
अनि अब यहाँ अहिले तपाईँहरूले यसरी राम्रो म्यानेजमेन्ट गर्नुभएको रहेछ, खुसी लाग्यो।
होइन अब गरिँदैछ होइन, गर्दै जाउँ, के हुँदै जान्छ कसो हुन्छ, अब राम्रै गरौँला भन्ने एउटा 3 वर्ष कार्यकालमा कुनै पनि तपाईँहरूको आशीर्वादले अप्ठ्यारो नपरोस्, राम्रै गरिगरो भन्ने।
हजुर। हस् हस्, हाम्रो सधैँभर साथ रहनेछ सुनसरी अनलाइनको हाम्रो लीला राई अनि खुवालुङ चन्द्रजी, हामी त सधैँ।
र
अनि यता यता तपाईँको नि परिचयसहित।
म प्रवीण राई, म धरान 15 किरायाको कोषाध्यक्ष।
ए पैसा बटुल्ने तपाईँ काम।
हजुर,
यसपालि चाहिँ तपाईँले पैसा चाहिँ एकदमै खावा चाहिँ धेरैभन्दा धेरै बटुल्नु पऱ्यो है।
कोसिस जारी रहन्छ।
तपाईँ अहिले वर्तमान है?
हजुर,
ए लु लु, खुसी लाग्यो, तपाईँको कार्यकाल सफल होस्।
धन्यवाद।
यो मूर्ति राखियो तपाईँकै उमा, तपाईँ हुँदाहुँदै तपाईँले पनि केही महसुस गर्नुभएको छ?
एकदम खुसी लागेको छ हाम्रो यो साकेला पार्कमा यसरी अब धमाधम हाम्रो निर्माण कार्यहरू हुँदैछ।
अन्त
त्यसमा अब धामी हाम्रो नाक्सिङको मूर्ति राखेको छ, एकदम खुसी लागेको छ।
हस्, बधाई बधाई तपाईँलाई। एकैछिन है त, तपाईँ हामी एकछिन कुरा गर्नुहोस् है त। यता पनि हजुरको परिचय पाउन।
मेरो हजुर शिव राई, धरान 15। अहिले चाहिँ म यो 15 नम्बर वडाको सदस्य, नयाँ सदस्य।
नयाँ सदस्य है।
हजुर हजुर
ए लु बधाई छ, तपाईँहरू जस्तो युवा, हामी जस्तो युवाहरू त आउनुपर्छ नि यसरी।
हजुर
ए तपाईँ अहिलेको वर्तमान
हजुर, नयाँ यो सालदेखि
सदस्य कार्य समितिमा।
नयाँ सदस्य।
सदस्य हजुर, कार्य।
ए अन्त अब तपाईँहरूले अझै राम्रो बनाउनु हुनेछ।
हजुर, अब सरसल्लाह गर्दै जाँदा हजुरहरूको साथ पाइयो भने जस्तो हाम्रो अहिले सुरुवाती चरणमै अहिले तपाईँहरूले यो अब डोनरले विशेष गरी रोजन राई, रोजन आर्ट्सले चाहिँ हाम्रो नभई नहुने धामी राईहरूको त डक्टरै पनि होला, त्यो यहाँ ल्याइदिनु भएको छ।
हो दाता डाक्टर
यसमा हामी उत्साहित छौँ। आउने कार्यकालमा अब के कति गर्न सकिन्छ कोसिस हुनेछ हाम्रो।
राम्रो छ।
पहिला तपाईँ कार्य समितिभन्दा बाहिर हुनुहुन्थ्यो होइन, यायोखालाई हेर्ने नजर र अहिले भित्र छिर्नु भएको छ यायोखा समितिभित्र,
हजुर हजुर।
के पाउनु भएको छ, कस्तो पाउनु भएको छ फरक?
नजर त्यस्तो फरक होइन। म बाहिर रहे पनि किराँत राई आयोखाप्रति झुकाव राखेकै मान्छे हो, सरसहयोग गर्दै आएकै मान्छे हो।
आहा आहा आहा
अहिले चाहिँ अब पहिला म काठमाडौँ बस्थेँ, अहिले धरान आएको हुनाले 15को सदस्यमा चाहिँ बसौँ भनेर।
हो। ए पहिला आर्थिक सहयोग गर्नुहुन्थ्यो बाहिर बसेर होइन, अहिले श्रम गर्नको लागि, श्रम दिनको लागि चाहिँ समितिमा छिर्नु।
हजुर, सकेको सहयोग आफ्नो गच्छेले भ्याएको। हजुर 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 हजुर
यो संरचनाहरू बनिरहेको छ, ऐतिहासिक कामहरू भइरहेको छ होइन, कस्तो लागिरहेको छ?
हजुर हजुर। यो राम्रो छ। अब यो चाहिँ अलिकति वनभित्रको चाहिँ यो क्षेत्रफल भएको हुनाले हामीले जसो भन्यो त्यसो गर्न पाइएको छैन होला। उनीहरूलाई चाहिँ अब अलिक व्यवस्थित ढङ्गले मैले यसो विचार गर्दा यो नजिक नजिक भयो कि जस्तो लाग्छ।
हो।
किनकि यहाँ चाहिँ नि यो अहिले यो मूर्तिमा को पेटीमा बसेर ढोल ठोक्दाखेरि मान्छे चाहिँ वरिपरि नाच्न सक्ने स्पेसहरू राख्नु पर्थ्यो होला जस्तो लाग्यो। तर उहाँ डोनरले यहीँ ठाउँ रोज्नु भएको हुनाले यहीँ राखियो।
ए
यो व्यवस्थित हुँदै जाला भन्ने लागेको छ।
भोलिको दिनमा व्यवस्थित गरेर गर्दै लानुपर्छ।
भोलि हजुर हस्, धन्यवाद।
हुन्छ।
थोरै अब यो चाहिँ एउटा धरान 15मा तपाईँ यो पार्कमा तपाईँहरूले बस्न ओर्नको भन्नु दिउँसो आउँदा ओर्दा खाजा खानाको लागि पनि राम्रो व्यवस्था गर्नुभएको रहेछ।
हजुर
यो हुनुपर्छ भन्ने लाग्थ्यो कि मलाई।
हजुर हजुर
हाम्रो हरेक पार्कहरूमा त्यो पार्क बनाएर मात्रै पर्याप्त हुँदैन नि, दिउँसो घुम्न आउँदा ओर्दा बस्ने चिया खाजाको व्यवस्था हो भने राम्रो हुन्थ्यो सोचेको थिएँ।
हजुर
तपाईँहरूले त्यो पनि यहाँ पुरा गरिदिनु भएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर
त्यसमा तपाईँहरू हुनुहुँदो रहेछ, राम्रो तरिकाले अझै पर्यटकहरू आउने बनाउँदै हुनुहुन्छ होला पक्कै पनि।
हजुर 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 हजुर
त्यसमा सबैको साथ होस् यसरी नै।
हजुर।
अनि तपाईँ त के अरे ब्रिटिस ए सिङ्गापुर पुलिस पनि हुनुहुन्थ्यो। ल धन्यवाद धन्यवाद, thank you. ल यहाँ ग्रुपमा के छलफल हुँदैछ? ल हाम्रो अध्यक्ष दिदी हुनुहुन्छ उहाँ मालती राई, पूर्व अध्यक्ष आइपुग्नुभएको छ।
के हुँदैछ यहाँ? पूर्व अध्यक्ष, पूर्व अध्यक्ष।
तपाईँलाई स्वागत छ हाम्रो रोजन आर्ट, के अरे हाम्रो के हो च्यानलको नाम?
ढिलो भयो नि। रोजन राई मूर्तिकार छ हौ, रोजन राई।
हो उहाँले भनिदिनु भयो, सुन्नुभयो? उहाँले धेरै चलाउनुहुन्छ कि। आज चाहिँ म त यसरी सोध्ने इन्टरभ्यू लिनु पनि जान्दैन थिएँ।
यता उपाध्यक्ष हुनुहुन्छ,
यता चाहिँ के तपाईँले के भन्नुहुन्छ कार्यकालमा यो कार्य?
बिस्तारै सिक्नुपर्छ नि त।
तपाईँ उपाध्यक्ष वर्तमान?
हजुर।
ल बधाई छ, बधाई।
यता हाम्रो भाउजू हुनुहुन्छ, यता हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ।
पूर्व
के
चिन्नुहुन्न अरे नि
अध्यक्ष।
लागेको छ?
उहाँले चिन्नुहुन्न नि त खासै।
ल
भिडियोमा त अरू जान्छ नि त।
नानी।
मालती दिदीको कार्यकालमा निकै राम्रो कामहरू बनेको छ।
हजुर हो नि।
धेरैभन्दा धेरै राम्रो ऐतिहासिक काम।
अब वर्तमान कार्यकालमा पनि उहाँ अध्यक्षसँग कुरा गऱ्यौँ, उहाँले तपाईँको जुन बाटोलाई फलो गर्छौँ भन्नुभएको छ। बधाई छ।
हजुर हो, म त्यही भनेको उहाँले फलो त गर्नुपर्छ। अब यत्रो सामान आएको छ होइन, यो अहिले धामी जो धामी हामीले राख्न सफल भयौँ, यो पनि अब मेरै आह्वानमा उहाँलाई धेरै आग्रह गरे पछाडि उहाँले राखिदिनु भएको हो उहाँको बाबाको नाममा।
अन्त हो त, हो हो,
अनि अब हुँदा हुँदा यो थान है, सोलेवा वाबु अनि भाले अनि हामीले यो लास्ट हाम्रो धामीको यो एरियामा यो पुरा भयो, मेरो उसमा चाहिँ पुरा भयो भनौँ न। अब आउने अध्यक्षज्यूले चाहिँ अब यस पछाडिको धेरैवटा छ बनिने कुराहरू उहाँहरूले पुरा गर्नुहुन्छ भन्ने आश छ।
गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँलाई पनि बधाई छ।
हजुर।
बाहिर बसेर पनि सपोर्ट गर्नु पर्यो नि त होइन।
अब यो के त नगरी त कहाँ हुन्छ त, गर्नु पर्यो नि।
हो हो हो
यत्रो यो सबै गर्ने नै मेरैबाट हो,
हो
अनि
मैले गरेन भने त हुँदैन नि त, यो त गर्नै पर्छ मैले।
हो हो।
ल आदरणीय दर्शक महानुभाव, धरान 15 पानमारा जाने बाटोमा रहेको छ यो सुन्दर पार्क। यहाँनिर अरू अरू पनि स्ट्याचुहरू बनिसकेको छ र बस्न खानाको लागि राम्रो व्यवस्था गरिएको छ। हरेक ठाउँमा चाहिँ बार्बिक्यू गर्ने ठाउँ, पानी बिजुलीको व्यवस्था छ। अनि यहाँ पर ढोलको पनि प्रतिमा बनिसकेको छ, तल एलम्बरको प्रतिमा पनि बनिसकेको छ। र यहाँनिर चाहिँ यसरी आउने पाहुना पर्यटकहरूको लागि चाहिँ खाजा नास्ताहरूको लागि व्यवस्था गर्नुभएको छ। यहाँ बेलुका बिहान खाजा खानाको लागि राम्रो गर्नुभएको रहेछ। उहाँहरू हुनुहुन्छ दाता, मनको ठुलो धनी मान्छेलाई पैसा मात्रै भएर मन भएन भने केही पनि गर्न सकिँदैन। आखिर मरेर केही पनि लाने कसैले होइन। यसरी समाजमा उदाहरणीय काम गर्नु सबैभन्दा ठुलो महानता हो। Thank you भीमजीको सम्पूर्ण परिवारलाई, उहाँको आमालाई धेरै धेरै धन्यवाद। यो चाहिँ 7 फुटको स्ट्याचु रहेको छ। यसको चाहिँ लगभग हाम्रो रेड स्ट्याचुको चाहिँ 5 लाख हो। हामीले चाहिँ यहाँनिर रोजन आर्ट स्टुडियोको पनि पार्टिसिपेट होस् भनेर केही हाम्रो पनि सौजन्य थोरै रहेको छ, केही सहयोग रहेको छ उहाँहरूलाई। पछाडिपट्टिको भाले चाहिँ महेन्द्र राईले बनाउनु भएको, उहाँ चाहिँ पेन्टिङ आर्टिस्ट हुनुहुन्छ। नेपालमा धेरै अवार्डहरू प्राप्त गरिसक्नु भएको अन्तर्राष्ट्रिय आर्टिस्ट हो, पेन्टिङ आर्टिस्ट। उहाँले भालेको स्ट्याचु पनि बनाउनु भएको छ, साह्रै राम्रो छ।